Nepal 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आठौं सामाजिक सुरक्षा दिवस कार्यक्रमलाई प्रधानमन्त्री कार्कीको सम्बोधन, योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको औपचारिक घोषणा। काठमाडौँको माइती घरमा सरकार विरुद्ध जेनजी समूहको विरोध प्रदर्शन, जेनजीका माग पूरा गर, दोषीलाई कारबाही गर लगायतका प्लेकार्ड सहित नाराबाजी। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षका नेताहरूको भेला सम्पन्न, नयाँ नीति र नेतृत्वका साथ पार्टी निर्वाचनमा जानुपर्नेमा जोड। हङकङको वाङफुक कोर्ट नामक विशाल हाउसिङ कम्प्लेक्समा आगलागी, आगलागीबाट 44 को मृत्यु, 45 गम्भीर घाइते। र एनपीएल दोस्रो संस्करण अन्तर्गतको खेलमा चितवन राइनोजको जित, चितवन राइनोजद्वारा विराटनगर किङ्स 48 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न सरकार गम्भीर भएर लाग्ने बताउनु भएको छ। आठौं सामाजिक सुरक्षा दिवसका अवसरमा बिहिबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न सरकार गम्भीर भएर लाग्ने बताउनु भएको छ। नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिएको उहाँले बताउनुभयो। उहाँले सामाजिक सुरक्षाको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक ऐक्यबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने जिकिर गर्नुभयो। प्रधानमन्त्री कार्कीले योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको सफल कार्यान्वयनबाट हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तयार हुने र समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। सरकारी करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको महसुस गराउने र कोषको रकमलाई न्यायोचित प्रतिफल सहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयहरूमा सरकारले छलफल गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो।
समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ, जसको सफल कार्यान्वयनमा हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ। एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न यहाँहरूले उठाउने गर्नुभएको विषयलाई यो सरकारको छोटो कार्यकालमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपस्थित मन्त्रीज्यूहरूसँग छलफल भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु।
हालसम्म 26.5 लाख नागरिक योगदानमा आधारित सामाजिक सुरक्षाको छाताभित्र समेटिएको सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले जानकारी दिनुभयो। कोषमा हालसम्म रु 95 अर्ब 68 करोड योगदान रकम संकलन भइसकेको छ। 2,53,143 श्रमिकले विभिन्न सुविधा बापत रु 17 अर्ब 72 करोड दाबी भुक्तानी लिइसकेको उहाँले बताउनुभयो।
32 रोजगारदाता संस्थामा कार्यरत 6,49,511 र वैदेशिक क्षेत्रका 19,96,579 सहित गरी जम्मा 26,47,471 योगदानकर्ता कोषमा आबद्ध भइसक्नु भएको छ भने सोही मितिसम्म रु 95 अर्ब 68 करोड रकम सङ्कलन हुनका साथै 17 अर्ब 72 करोड सुविधा बाबत भुक्तानी समेत भइसकेको छ।
सामाजिक सुरक्षा सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धि सहित नागरिक जीवनको रक्षा भन्ने नाराका साथ बिहिबार आठौं सामाजिक सुरक्षा दिवस मनाइएको हो। नेपालको संविधानमा उल्लेखित सामाजिक सुरक्षा सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्न सरकारले 2075 मंसिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको औपचारिक घोषणा गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। किर्तिपुरमा बसेको त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभामा विश्वविद्यालयको कुलपति समेत रहनुभएका प्रधानमन्त्री कार्कीले विश्वविद्यालयलाई स्वायत्त ढंगले काम गर्ने वातावरण बनाउनु पर्ने र राजनीतिबाट मुक्त बनाउनु पर्ने बताउनु भएको हो। असारमा पारित हुनुपर्ने वार्षिक नीति कार्यक्रमका लागि मंसिर पर्खनुपर्ने अवस्था विश्वविद्यालयका लागि समेत राम्रो नभएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले मुलुकको आर्थिक अवस्थामा सोचे जस्तो विकास हुन नसकेकाले त्यसको असर विश्वविद्यालयदेखि सबै ठाउँमा परेको बताउनुभयो। उहाँले विश्वविद्यालयहरू पनि शैक्षिक र प्रशासनिक रूपमा मात्रै नभई आर्थिक रूपमा समेत आत्मनिर्भर हुनुपर्ने धारणा राख्नुभयो। त्यसका लागि विश्वविद्यालयको नाममा भएको पूर्वाधारलाई प्रयोग गर्न उहाँले सुझाव दिनुभयो। प्रधानमन्त्री कार्कीले विश्वविद्यालयको गुणस्तर अभिवृद्धि गर्न सरकारले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
चाहिँ छ र यो विश्वविद्यालयको आवश्यकता चाहिँ पृथ्वी रहेसम्मलाई हो भन्ने जस्तो लाग्छ मलाई। विकास त नभएको होइन, विकास त भएकै हो, तर हाम्रो मुलुकको गरिबी, हाम्रो मुलुकको अर्थ अवस्था, अर्थतन्त्रमा एउटा क्रमिक हुन्छ विकास हुनुपर्ने, त्यो नभएको कारणको असर पनि हो। मुलुकको अवस्था यो छ होइन, हामीसँग हैसियत बहुत कम छ। हामीले शिक्षकहरूलाई, अब शिक्षकहरूको पनि त लाइफ बनाउन सके मुलुकको लाइफ बन्ने हो। शिक्षकलाई केही गर्न सकेन, विद्यार्थीको हकमा केही गर्न सक्ने हो। अब युनिभर्सिटी, यस किसिमको युनिभर्सिटीलाई सरकारले अनुदान त दिन्छ, कहीँ।
त्रिवी सभाले चालु आर्थिक वर्षका लागि विश्वविद्यालयको नीति कार्यक्रममा प्राज्ञिक तथा प्रशासनिक पक्षलाई पुनः संरचना गर्ने, शैक्षिक तथा पाठ्यक्रम सुधार, परीक्षा सुधार, संस्थागत सुधार, सूचना प्रविधि मार्फत डिजिटल रूपान्तरण र अनुशासनका लागि स्रोत साधनको व्यवस्था गरिने लगायतका प्रस्तावलाई पारित गरेको छ। जेनजी समूहले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै काठमाडौँको माइती घरमा सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। टाउकामा कालो पट्टी बाँधेर सडकमा उत्रिएका उनीहरूले सुशीलाको पाराले दुःख पाए साराले लगायतका नारा सहितका प्लेकार्ड प्रदर्शन गरेका थिए। सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उनीहरूले शान्तिपूर्ण प्रदर्शन गरेका छन्। वर्तमान सरकार जेनजीको भावना विपरीत अघि बढ्न खोजेकाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने मागका साथ सो समूहले प्रधानमन्त्री राजीनामा देऊ, जेनजीका माग पूरा गर, दोषीलाई कारवाही गर लगायतका प्लेकार्ड सहित नाराबाजी गरेका थिए। प्रधानमन्त्री निवासको गेट बाहिर प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरी उनीहरूलाई त्यहाँबाट हटाएको थियो। सो क्रममा जेनजी अगुवा मिराज ढुङ्गानाले जेनजी आन्दोलनको मर्म विपरीत सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएकाले आफूहरू विरोधमा उत्रिएको बताउनुभयो। उहाँले आफूहरूले अघि सारेको 9 बुँदे मागमा सम्बोधन नभएसम्म विरोध जारी रहने भन्दै अहिलेको अवस्थामा हुने निर्वाचनले देशलाई निकास नदिने उल्लेख गर्नुभयो। उहाँले जेनजी विद्रोहलाई तत्काल राजनैतिक आन्दोलन घोषणा गर्नुपर्ने, शहीद परिवार र घाइतेको उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
उहाँले चुनावलाई सहजीकरण गर्नलाई त्रिपक्षीय बैठक होला। उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ के अर्थपूर्ण यो इलेक्सन हुनेवाला छ कि जनताका एक्चुअल जनप्रतिनिधिहरू चाहिँ अगाडि जानेवाला छन् र सरकार बनाउनेवाला छन्? छैनन्। पुरानै पात्र फर्केर आउँछ। आज हामीले चुनाव भनेर अगाडि गयौँ भने भोलिपल्ट त्यही साइकल रिपिट हो। यत्रो क्रान्ति आयो, केही भएन। उहाँले साँच्चीकै यदि मर्म बुझ्नु भएको छ यो आन्दोलनको भने उहाँले यो देशलाई निकास दिनुपर्छ। हामीलाई 5 वर्ष सरकार दिनुपर्छ। हामीलाई आर्थिक निकास चाहियो। देशका सबै युवा चाहिँ विदेश पलायन भइसके, स्वयं पलायन भइसके।
तपाईँहरूको यो प्रदर्शन निर्वाचन विरुद्ध हो।
हाम्रो प्रदर्शन सुशासनका लागि हो है, सुशासनका लागि हो। सुशासनपछि।
त्यस्तै जेनजी आन्दोलनका क्रममा भएको दमन र आगजनीमा संलग्नमाथि कारवाही हुनुपर्ने उनीहरूले जनाएका छन्। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले मुलुकमा सुशासन कायमका साथै तोकिएको समयमा नै निर्वाचन गर्न सरकार केन्द्रित भएको बताउनु भएको छ। राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटले काठमाडौँमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनको उद्घाटन सत्रमा मन्त्री घिसिङले जेनजी आन्दोलनको भावना अनुसार मुलुकमा सुशासन कायम गर्न र तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सरकार केन्द्रित रहेको बताउनु भएको हो। मन्त्री घिसिङले सबै राजनीतिक दल निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दर्ता भइसकेकाले तोकिएको समयमा नै निर्वाचन हुने दावी गर्नुभयो। लामो समयदेखिको आक्रोश र असन्तुष्टि जेनजी आन्दोलनका रूपमा प्रकट भएको भन्दै छोटो समयमा नै जनतामा आशा जगाउनु पर्ने उहाँले बताउनुभयो। मन्त्री घिसिङले राजनीतिक र व्यवस्था परिवर्तन गर्न पुराना राजनीतिक दल र नेता सफल भए पनि परिवर्तन पश्चात समृद्धिको नेतृत्व गर्न चुकेको जिकिर गर्नुभयो। उहाँले संकटको अवस्थामा आफू मन्त्री बनेको भन्दै चुनौतीलाई अवसरमा बदल्ने गरी काम गर्ने बताउनुभयो।
पर्नेछ, सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ। सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन गर्नुपर्नेछ। इलेक्सन गरेर देशलाई एउटा सेफ ल्यान्डिङतिर अगाडि बढाउनु पर्ने परिस्थिति छ। यो जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन। यो लामो समयको फ्रस्ट्रेसन, आक्रोशको विस्फोटन थियो यो। अहिले समाजमा, अहिले नेपालमा सबभन्दा कमी के हो भने डेलिभरीको कमी हो। डेलिभरी दिन सकेका छैन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले एक दुई दशकदेखिको उकुस मुकुस जेनजी आन्दोलनका नाममा प्रकट भएको बताउनुभयो। जेनजी आन्दोलनपछि मुलुकको अर्थ राजनीतिक कोर्स नै फेरिने अवस्थामा पुगेको भन्दै संक्रमणलाई सम्हाल्न सके देशलाई निकै अघि बढाउन सकिने उहाँले बताउनुभयो।
हामी जस्ता नयाँ पात्रहरू, नयाँ दलहरू र राजनीतिमा केही गर्नुपर्छ भनेर लागेका मानिसहरूकोमा पनि त्यो जिम्मेवारी छ। तर सबै खत्तम, यहाँ केही पनि हुँदैन भन्ने भाष्य पनि राम्रो होइन र यस मानेमा कहिलेकाहीँ फर्केर हेर्दाखेरि नेपालमा केही पनि नभएको होइन, त्यसलाई एक्नोलेज गरेर नै अगाडि जानुपर्छ। पछिल्लो विश्व ब्याङ्कको प्रतिवेदनमा हेर्दै थिएँ, यो म 1990sतिर इकोनोमिक्स सुरु सुरु पढ्दाखेरि $1 अ डे भनेर नाप्थ्यो पभर्टीको मापदण्ड। अहिले पछिल्लो $2.15 को एउटा इन्टरनेसनल कम्पेरेबिलिटीको लागि जुन तय गरिएको मापदण्ड अनुसार चाहिँ नेपालमा 30 वर्ष अगाडि ठ्याक्कै 1995मा त्यो एब्सोल्युट पभर्टी 55% थियो।
संक्रमणलाई सम्हाल्न नसके पुनः प्रतिगमन फर्किने खतरा रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनको पक्षका नेताहरूले नयाँ नीति र नेतृत्वका साथ पार्टी निर्वाचनमा होमिनुपर्ने बताएका छन्। नेपाली कांग्रेस विशेष महाधिवेशनका सन्दर्भमा काठमाडौँमा आयोजित सभामा उनीहरूले पुराना गल्ती, कमी कमजोरीलाई सुधार गर्दै विधान संशोधन गरी नयाँ नीति र नेतृत्वका साथ पार्टी निर्वाचनमा होमिनुपर्ने बताएका हुन्। सभामा कांग्रेस नेता गुरु घिमिरेले विशेष महाधिवेशन माग गर्दै बुझाइएको हस्ताक्षरको अवमूल्यन नगर्न सुझाव दिनुभयो। उहाँले मंगिर मसान्त वा पुस पहिलो साता विशेष महाधिवेशन गर्दै नयाँ नेतृत्व र नीतिका साथ पार्टीलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। घिमिरेले समयमा महाधिवेशन नगर्ने नियतका साथ पार्टीको केन्द्रीय कार्य समिति बैठक लम्ब्याइएको आरोप लगाउनुभयो। उहाँले विशेष महाधिवेशनका लागि सभापति शेरबहादुर देउवाले पनि सहजीकरण गर्नुपर्ने भन्दै महाधिवेशनपछि देउवालाई सम्मानित नेताका रूपमा अघि बढाउने जिकिर गर्नुभयो। पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नका लागि विशेष महाधिवेशनको माग गरेको उहाँले बताउनुभयो।
यथाशीघ्र बोलाइयोस् भन्ने हाम्रो माग हो। यो विशेष अधिवेशन त्यो दिन मात्रै निष्क्रिय हुन्छ विधान बमोजिम, जब विशेष अधिवेशनको समयसीमाभित्र यदि पार्टीले नियमित अधिवेशन सम्पन्न गर्न सक्छ भने यो स्वतः निष्क्रिय हुन्छ, अन्यथा यो सक्रिय हुन्छ। यसर्थ विधानको यो जुन दफा छ, यो दफालाई तोडमोड गर्ने, अपव्याख्या गर्ने, उल्लङ्घन गर्ने, अतिक्रमण गर्ने छुट कसैलाई पनि छैन।
त्यस्तै अन्य नेताहरूले अब बस्ने केन्द्रीय समिति बैठकले विशेष महाधिवेशनको निर्णय गर्नुपर्ने बताएका थिए। उनीहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर गर्नेहरूमाथिको अपमान स्वीकार्य नहुने समेत जनाएका छन्। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरी सर्वोच्च अदालतमा पेश गरेको रिटको पेशी यही मंसिर 17 गतेका लागि तोकिएको छ। एमालेका नेताहरू महेश बर्तौला र सुनिता बरालले पेश गरेको रिटलाई दर्ता गरेर सर्वोच्च अदालतले मंसिर 17 गतेको पेशी तोकेको हो। सर्वोच्च अदालतमा यस अघि नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग दाबी लिएर 16वटा रिट दर्ता भई प्रारम्भिक सुनवाई समेत अघि बढिसकेको छ। एमाले प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै असंवैधानिक रहेको भन्दै उहाँले गरेका सबै काम कारबाही, निर्णय तथा नियुक्तिहरू समेत बदर गर्न माग गरेको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले सचिवालय संख्या कटौती गर्नुभएको छ। 20 सदस्यीय सचिवालयबाट कार्कीले 14 जनालाई हटाउनु भएको हो। अब प्रधानमन्त्रीको सचिवालय 6 सदस्यीय भएको छ। यी 6 जना पहिले नियुक्ति व्यक्तिहरू नै भएको प्रधानमन्त्री कार्यालयका सहसचिव हेमराज अर्यालले जानकारी दिनुभयो। यसअनुसार यो कटौतीमा पनि प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई कायम राखिएको जनाइएको छ। उहाँकी श्रीमती संगीता श्रेष्ठ भने हटाइनु भएको छ। अब कार्कीको सचिवालयमा प्रमुख स्वकीय सचिव, मुख्य सल्लाहकार, जनसम्पर्क सल्लाहकार, प्रेस संयोजक, स्वकीय शाखा अधिकृत फोटोग्राफर र जनस्वास्थ्य विज्ञ मात्र रहनेछन्। प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठले श्रीमती संगीतालाई सचिवालयमा नियुक्ति गरेको सार्वजनिक भएपछि प्रधानमन्त्री कार्की विवादमा मुछिनु भएको थियो। श्रीमती नियुक्तिको विवादमा परेका आदर्शलाई भने प्रधानमन्त्रीले सचिवालयमा कायम राख्नु भएको छ। जेनजी आन्दोलनको प्रतिनिधिका रूपमा सचिवालयमा परेकाहरूलाई समेत प्रधानमन्त्री कार्कीले हटाउनु भएको छ। जेनजी आन्दोलनका अभियन्ता प्रदीप गेवाली, आकृति घिमिरे लगायतलाई सचिवालयबाट हटाइएको हो। जनता समाजवादी पार्टीका बागमती प्रदेश अध्यक्ष जयप्रसाद गोले नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। बुधबार भक्तपुरको गुन्डुमा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले गोलेलाई एमालेमा प्रवेश गराउनु भएको हो। एमाले प्रवेश गरेपछि गोलेले एमाले लामो इतिहास बोकेको पार्टी रहेको र विद्यार्थीकालदेखि नै यही पार्टीसँग आबद्ध रहेको भन्दै पुनः एमालेमा फर्किएको बताउनुभयो। जनता समाजवादी पार्टी नै टुक्रिने अवस्थामा पुगेकाले स्थायी राजनीतिक अवस्था सिर्जना गर्ने पार्टी एमाले मात्रै भएको उहाँले बताउनुभयो।
यो अशोक राई, राजेन्द्र श्रेष्ठ लगायत उहाँहरूको टिमसँग म संलग्न भएर म त्यहाँ सुरुवातदेखि नै त्यसको संस्थापककै रूपमा सदस्य भएर मैले काम गरेँ, जहाँ चाहिँ म 11 वर्ष जति लगभग त्यसमा म काम गरेँ र अहिले म त्यो पार्टीको जनता समाजवादी पार्टीको म बागमती प्रदेश अध्यक्ष पनि हुँ। र हिजै मात्रै जनता समाजवादी पार्टीले आफ्ना धारहरू परिवर्तन गर्यो, जुन चाहिँ विभिन्न पार्ट पार्टमा चाहिँ नि विभाजित भइसकेको छ। र यो वास्तवमा यो देशलाई मुख्य कुरा भनेको स्थायी सरकार भनौँ, स्थायी राजनीतिक अवस्थाको चाहिँ सिर्जना गर्नुपर्ने चाहिँ अहिलेको महत्त्वपूर्ण छ।
उहाँले देशमा देखिएको संकट एमाले मात्रै समाधान गर्न सक्ने धारणा राख्नुभयो। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्कमा प्रति व्यक्ति 3000 बढाएको छ। यसअघि 6500 शुल्क रहेकोमा बुधबारबाट लागू हुने गरी बढाएर 9500 रुपैयाँ बनाइएको छ। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शुल्क बढाउने निर्णय गर्नुभएको थियो। भण्डारीले 8 चैत्र 2081 को मन्त्री स्तरीय निर्णय गर्दै सबै परीक्षणको प्याकेजमा 9500 रुपैयाँ कायम गर्नुभएको थियो। यसका लागि विभिन्न 34 प्रकारका परीक्षण गर्नुपर्ने तोकिएको थियो। तत्कालीन मन्त्रीले गरेको यो निर्णय कार्यान्वयनमा लैजाने भन्दै नेपाल स्वास्थ्य व्यवसायी महासंघ र नेपाल मेडिकल व्यवसायी संघले शुल्क बढाएका हुन्। उनीहरूले बुधबार एक सूचना जारी गर्दै संघसँग आबद्ध स्वास्थ्य संस्थालाई बढाएको मूल्य लिनका लागि आग्रह गरेका छन्। स्वास्थ्य परीक्षण सेवा गुणस्तरीय बनाउन भन्दै सरकारले 34 प्रकारका स्वास्थ्य परीक्षण गर्नुपर्ने र त्यसका लागि शुल्क समेत बढाउने निर्णय गरेको थियो। सरकारले तत्कालीन समयमा शुल्क बढाउने निर्णय गरे पनि चौतर्फी विवादका कारण कार्यान्वयनमा आउन सकेको थिएन। अहिले श्रम मन्त्रालय प्रधानमन्त्री सुशीला कार्की मातहत रहेको छ।
श्रम मन्त्रालयमा विभागीय मन्त्री समेत नभएको अवस्थाको फाइदा उठाउँदै स्वास्थ्य व्यवसायीले शुल्क बढाएका हुन्। शुल्क वृद्धिसँगै जेनजी आन्दोलनपछि बनेको यो सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकको ढाड सेकेको भन्दै शुल्क वृद्धिको चौतर्फी विरोध भइरहेको छ। सुनसरीमा प्रहरीले छुट्टा छुट्टै स्थानबाट लागू औषध कारोबारमा संलग्न 4 जना भारतीय नागरिक सहित 5 जनालाई पक्राउ गरेको छ। दुहबी नगरपालिका 10 स्थित जगुवा चोकको एक होटलबाट 4 जनालाई पक्राउ गरिएको जनाइएको छ। प्रतिबन्धित लागू औषध ब्राउन सुगर सहित पक्राउ परेका 4 जना भारतीय नागरिक रहेको सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबेले बताउनुभयो। प्रहरीलाई देखेपछि शंकास्पद वस्तु फालेर भाग्न खोजेका ती व्यक्तिलाई पक्राउ गरी थप खोज तलासी गर्दा बुधबार सेतो प्लास्टिकमा 2 पोकाभित्र प्रतिबन्धित लागू औषध ब्राउन सुगर 11.6 ग्राम बरामद गरिएको एसपी थेबेले बताउनुभयो। पक्राउ पर्नेमा भारतका 18 वर्षीय मोहम्मद हैदर, 26 वर्षीय सिन्टु कुमार पासवान, 28 वर्षीय सुमित कुमार पासवान र 18 वर्षीय गौरव झा रहेका छन्। उनीहरूलाई ब्राउन सुगर सहित इलाका प्रहरी कार्यालय दुहबीमा राखी थप अनुसन्धान भइरहेको एसपी थेबेले बताउनुभयो। रौतहटको फतुवा विजयपुर नगरपालिका 6 रामदासी टोलमा माइक हर्नको तार जडान गर्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। करेन्ट लागेर मंगलबार राति गम्भीर घाइते भएका 22 वर्षीय गणेश महतोको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। आफ्नै घरमा हर्नको तार जोड्ने क्रममा करेन्ट लागेर घाइते भएका उनलाई उपचारका लागि नेसनल हस्पिटल विजयपुर लगिएको थियो। त्यहाँबाट कोल्हवी बारातर्फ लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी विष्णु बस्यालले बताउनुभयो। मृतक महतोको शव हाल पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल कलैया 12 राखिएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिका 27 कान्तिपथ स्थित सडकमा कारको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। BAB 5724 नम्बरको कारले बा 82 प 2088 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गा लिखु गाउँपालिका 9 घर भएका 34 वर्षीय सन्तोष खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार राति भएको उक्त दुर्घटनामा गम्भीर घाइते भएका उनको केएमसी अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। साथै दुर्घटनामा घाइते भएका स्कुटरमा सवार दुईजना मध्ये एकजनाको सोही अस्पतालमा र एकजनाको टिचिङ अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार कार चालकलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले सार्वजनिक सडक, नाली र खुला स्थानमा भएको अतिक्रमण हटाउने अभियानलाई थप कडाईका साथ अघि बढाएको छ। पटक पटक सूचना र आग्रह गरे पनि केही व्यवसायी तथा व्यक्तिहरूले अतिक्रमण हटाउन असहयोग गरेपछि डोजर परिचालन गरेर कारबाही गर्नु परेको उपमहानगरका प्रमुख प्रशान्त विष्टले बताउनुभयो। उपमहानगरले नागरिक सहजीकरणलाई प्राथमिकता दिँदै सुरुमा सूचना, प्रत्यक्ष संवाद र स्वैच्छिक रूपमा हटाउने समय समेत दिएको थियो, तर केहीले नटेरेपछि बलपूर्वक कारबाही गर्नु परेको प्रमुख विष्टले बताउनुभयो। सडक तथा नाली सफाईबाट यातायात सहज अतिक्रमण हटाएपछि प्रमुख सडकहरूमा यातायात आवागमन सहज बनेको उपमहानगरको दावी छ। सडक किनारामा अवैध रूपमा फैलिएका पसल, टहरा, सामग्री थुपारिएका स्थान तथा नाली छोपेर बनाइएका संरचना हटाइँदा सडक चौडा र नाली प्रवाह सुधारिएको बताइएको छ। नियम लागू गर्ने अभियान निरन्तर चलिरहने बताउँदै उपमहानगरले अब पनि अवैध पार्किङ, फुटपाथ कब्जा, अनाधिकृत व्यापारिक ढाँचाहरू तथा सार्वजनिक सम्पत्तिमा थप अतिक्रमण रोक्न निरन्तर अनुगमन गर्ने जनाएको छ। सहरलाई व्यवस्थित बनाउने दायित्व आफ्नै भएकोले कानून उल्लङ्घन गर्ने कसैप्रति पनि सहानुभूति देखाउन नसकिने उपमहानगरका प्रमुख प्रशान्त विष्टले बताउनुभयो। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 4 महिना साउनदेखि कार्तिकमा सरकारले 18 अर्ब 75 करोड रुपैयाँ सार्वजनिक ऋण प्राप्त गरेको छ। चालु बजेटमा सरकारले 2 खर्ब 33 अर्ब रुपैयाँ बाह्य ऋण प्राप्त गर्ने अनुमान गरेको छ। कार्तिकसम्म आएको ऋण रकम वार्षिक लक्ष्यको 8.04% मात्र हो। सरकारले चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्बको बजेट ल्याउँदा 5 खर्ब 95 अर्ब रुपैयाँ सार्वजनिक ऋण लिने लक्ष्य राखेको छ। यसमध्ये बाह्य ऋण 2 खर्ब 33 अर्ब र आन्तरिक ऋण 3 खर्ब 62 अर्ब रहेको छ। बजेटमा राखिएका आयोजना कार्यान्वयनको क्षमता कमजोर हुँदा दात्री निकायले दिने बाह्य ऋण कम भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रमुख गोपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। बाह्य ऋण विशेष गरी विकास पूर्वाधार परियोजनामा खर्च गर्ने उद्देश्यले लिएको हुन्छ। उद्देश्य अनुसार परियोजना कार्यान्वयन कमजोर हुँदा लक्ष्य अनुसार बाह्य ऋण कम आउने गरेको उहाँको भनाइ छ। चालु आर्थिक वर्ष सुरुका 4 महिनामा बाह्य ऋण कम आए पनि वर्षको अन्तिमसम्ममा ऋण बढ्ने उहाँको भनाइ छ। ऋण व्यवस्थापन कार्यालयका अनुसार कार्तिकसम्म कुल सार्वजनिक ऋण 1 खर्ब 38 अर्ब 75 करोड प्राप्त भएको छ। यो वार्षिक लक्ष्यको 23.29% हो। कुल सार्वजनिक ऋणमा बाह्य ऋणको हिस्सा 53.25% तथा आन्तरिक ऋणको हिस्सा 46.75% पुगेको छ। कार्यालयका अनुसार कार्तिकसम्म कुल आन्तरिक ऋण 12 खर्ब 75 अर्ब 96 करोड पुगेको छ। यो जीडीपीको 20.83% हो। यस्तै बाह्य ऋण 14 खर्ब 53 अर्ब 45 करोड पुगेको छ। यो जीडीपीको 23.80% हो। कार्यालयका अनुसार आन्तरिक ऋणको सावा ब्याज भुक्तानीमा 1 खर्ब 50 अर्ब 88 करोड रुपैयाँ खर्च भएको छ। चालु आर्थिक वर्षमा ऋणको सावा ब्याज भुक्तानीका लागि 4 खर्ब 11 अर्ब रुपैयाँ बजेट विनियोजन भएको छ। यो वार्षिक बजेट विनियोजनका आधारमा 36.71% हो। आन्तरिक ऋणको सावा भुक्तानीमा 1 खर्ब 12 अर्ब र ब्याज भुक्तानीमा 19 अर्ब 93 करोड खर्च भएको छ। यस्तै बाह्य ऋणको सावा भुक्तानीमा 15 अर्ब 35 करोड खर्च गरेको छ भने ब्याज भुक्तानीमा 3 अर्ब 88 करोड खर्च भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङको एउटा हाउसिङ कम्प्लेक्समा आगो लागेको छ। स्थानीय समयअनुसार हिजो दिउँसो 2:51 सुरु भएको आगो फैलिएर राति उच्च रूप लिएको थियो। अहिले धेरैजसो भवनको आगो नियन्त्रणमा आए पनि आगो बलिरहेको बीबीसीले जनाएको छ। ताइपो इलाकामा रहेको वाङफुक कोर्ट नामक विशाल हाउसिङ कम्प्लेक्समा आगो लाग्दा 44 जनाको ज्यान गएको छ। आगलागीका कारण गम्भीर घाइते भएका 45 जनाको उपचार भइरहेको छ भने 279 जना हराइरहेका छन्। ज्यान गुमाउने मध्ये एकजना आगो निभाउन खटिएका व्यक्ति हुन्। वाङफुक कोर्टमा 31-31 तलाका अग्ला 8वटा भवनहरू थिए। तीमध्ये आगलागीका कारण 7वटा भवन प्रभावित भइसकेको बीबीसीले जनाएको छ। आगलागी भएका ती बहुतले भवनहरूमा 1984वटा अपार्टमेन्ट थिए, जहाँ 4600 मानिसहरूको बसोबास रहेको थियो। सन् 1983मा बनाइएका ती भवनहरूमा मर्मत चलिरहेको थियो। आगो अस्वाभाविक रूपमा द्रुत गतिमा फैलिनुमा झ्यालहरूमा पोलिस्टिरिनको प्रयोग मुख्य कारण रहेको हङकङका सुरक्षा अधिकारीले बताएको बीबीसीले जनाएको छ। आगो लागेको पहिलो सूचना आएको 40 मिनेटभित्र नै त्यसलाई लेभल 4 घोषणा गरिएको थियो भने बेलुका 6:30 बजेतिर लेभल 5 घोषणा गरिएको थियो, जुन आगलागीको सबैभन्दा खराब अवस्था हो। हङकङमा लेभल 5 को आगलागी योभन्दा पहिला 17 वर्ष अघि भएको थियो। अहिलेको आगलागीलाई हङकङमा 60 वर्ष यताकै सबैभन्दा खराब मानिएको छ। अत्यधिक तापका कारण अग्नि नियन्त्रकहरूलाई भवनमा पसेर उद्धार गर्न कठिनाई भएको र कहिलेसम्म आगोलाई पूर्ण नियन्त्रणमा ल्याउन सकिन्छ भनेर भन्न नसकिने अग्नि नियन्त्रकहरूले बताएका छन्। आगो निभाउन 767 जना अग्नि नियन्त्रकका साथै 128 दमकल, 57 एम्बुलेन्स र झण्डै 400 प्रहरी खटाइएका छन्। आगलागीको कारण भने अझैसम्म खुल्न नसकेको जनाइएको छ। प्रहरीले अनुसन्धानका लागि निर्माण कम्पनीका 2 जना निर्देशक र 1 जना इन्जिनियरिङ कन्सल्ट्यान्टलाई पक्राउ गरेको छ। अब खेल समाचार। जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटमा चितवन राइनोज विजयी भएको छ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार भएको खेलमा चितवनले विराटनगर किङ्सलाई 48 रनले पराजित गरेको हो। चितवनका बायाँ हाते स्पिनर रञ्जित कुमारले 5 विकेट लिएपछि लगातार 3 खेलमा जित निकालेको विराटनगर आफ्नो चौथो खेलमा पराजित भएको हो। विराटनगरको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। चितवनले भने आफ्नो तेस्रो खेलमा दोस्रो जित निकाल्दै प्ले अफ यात्रामा राहत बटुलेको छ। चितवनले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगर 16.5 ओभरमा 126 रनमा अल आउट भएको हो। यो जितसँगै चितवन 3 खेलमा 4 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। पहिलो हार बेहोरेको विराटनगर 3वटै खेल जितेर 6 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। चितवन 2 खेलमा 2 अङ्क जोडेर पाँचौं स्थानमा छ। एनपीएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। मंसिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएल मंसिर 27 गतेसम्म चल्नेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आठौं सामाजिक सुरक्षा दिवस कार्यक्रमलाई प्रधानमन्त्री कार्कीको सम्बोधन, योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको औपचारिक घोषणा। काठमाडौँको माइती घरमा सरकार विरुद्ध जेनजी समूहको विरोध प्रदर्शन, जेनजीका माग पूरा गर, दोषीलाई कारबाही गर लगायतका प्लेकार्ड सहित नाराबाजी। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षका नेताहरूको भेला सम्पन्न, नयाँ नीति र नेतृत्वका साथ पार्टी निर्वाचनमा जानुपर्नेमा जोड। हङकङको वाम्फो कोर्ट नामक विशाल हाउसिङ कम्प्लेक्समा आगलागी, आगलागीबाट 44को मृत्यु, 45 गम्भीर घाइते। र एनपीएल दोस्रो संस्करण अन्तर्गतको खेलमा चितवन राइनोजको जित, चितवन राइनोजद्वारा विराटनगर किङ्स 48 रनले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।